रूपमा मेरो हृदयमा
बिस्तारै बिस्तारै। बिस्तारै
स्थान दिन्छु।
दाइ, तपाईँले हामीलाई छिटै नै छोडेर जानुभयो।
तपाईँ मभन्दा ठुलो हुनुहुन्छ, म तपाईँलाई सम्मान गर्दछु।
म तपाईँलाई सम्मान गर्दछु।
कृपया
कृपया दाइ,
मलाई आफ्नो भाइको रूपबाट हेर्नुहोस् अनि मलाई आशीर्वाद दिनुहोस्।
मलाई बहिनीको रूपमा आशीर्वाद दिनु।
म तपाईँलाई सम्मान र आदर गर्दछु।
मलाई बहिनीको रूपमा आशीर्वाद दिनु है।
म तपाईँलाई कृतज्ञता व्यक्त गर्दछु। तपाईँको प्रेमको कारण त्यो
हात छोड्नु, हात छोड्नु, हात छोड्नु।
पीडा हामीले महसुस गरिरहेका छौँ।
सम्मानपूर्वक ती यावत कुराहरूलाई म तपाईँसँग नै जोड्दछु दाइ।
त्यो तपाईँको घटना दुःखद नियति थियो।
तपाईँको त्यो दुःखद नियति थियो, त्यो अत्यन्तै दुःखद थियो।
सम्मानपूर्वक
आशीर्वाद लिनु।
ती भावत कुराहरू तपाईँलाई नै छोड्न चाहन्छु।
आशीर्वाद।
हजुरले
मैले पढ्दा हुने मलाई।
प्रिय दिदी, तपाईँले छिटै हामीलाई छोडेर जानुभयो, जुन हाम्रो लागि दुःखद घटना थियो।
म बहिनी,
तपाईँलाई हामी धेरै नै सम्झन्छौँ। म तपाईँ र तपाईँको भाग्य र नियतिलाई आदर गर्दछु।
कन्टिन्यू।
कृपया तपाईँ आफ्नो भाग्यलाई स्वीकार गर्नुहोस् र म पनि मेरो भाग्यलाई स्वीकार गर्दछु।
हामी सबै परिवारले तपाईँलाई मिस गरिरहेका छौँ, सम्झिरहेका छौँ दाइ।
तपाईँलाई सम्मान गर्दै म मेरो जीवन पूर्ण रूपले स्वीकार गर्न चाहन्छु र
हामी सबै परिवारले तपाईँलाई सम्झिरहेका छौँ प्रत्येक दिन।
कसरी मृत्यु भएको हो तपाईँको?
मेरो जीवन फरक तरिकाले जिउन चाहन्छु।
बताउनुहोस् त, तपाईँको कसरी मृत्यु भएको छ तपाईँको?
निमोनिया।
निमोनिया। सुन्दै जानुहोस्, सुन्दै जानुहोस्।
यो फिल गर्नु र फिलिङ
हजुरलाई हामीले कतिको सम्झिएका छौँ कि छैनौँ, हजुर कतिको खुसी दुखी हुनुहुन्छ हामीप्रति?
अहिले फिलिङ्स कनेक्सन, फिलिङ्स टाइप के अलिक फिल गर्ने।
आमाले त धेरै सम्झिनुहुन्छ हजुरलाई, आमाले धेरै सम्झिनुहुन्छ हजुरलाई।
हामी सबै परिवार तपाईँलाई मिस गरिरहेका छौँ दाइ।
कुनै पनि पाठ पूजा आजामा हजुरको धेरै याद गर्नुहुन्छ।
म र हामी सबैजना तपाईँ र तपाईँको भाग्यलाई आदर गर्दछौँ।
आमालाई मैले नि सम्झिरहेको छु, तर मेरो दाजुभाइहरूले मलाई चाडबाड आउँदा सम्झेनन्।
दाइ, कृपया आफ्नो भाग्यलाई स्वीकार गर्नुहोस्, आफ्नो भाग्यलाई स्वीकार गर्नुहोस्
मैले आश गरिरहेको हुन्छु जति बेला पनि, तर मलाई मेरो दाजुभाइहरूले मलाई
मलाई पनि आउनु
र म पनि मेरो भाग्यलाई स्वीकार गर्दछु।
सम्झेनन्।
त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। हजुरलाई हामीले नसम्झिने त होइन, सम्झिन्छौँ।
तपाईँलाई सम्मान गर्दै म मेरो जीवन पूर्ण रूपमा जिउन चाहन्छु।
हामीलाई पनि त्यो घटनाले एकदम दुखित बनाएको छ। अब आइन्दा जुनै पनि कुनै पनि चाडपर्व होस्, जेसुकै होस्, हजुरलाई हामीले धेरै धेरै नै सम्झनेछौँ।
तपाईँ छिट्टै हामीलाई छाडेर जानुभए तापनि मलाई हेरेर मुस्कुराउनुहोस्, म बहिनीलाई हेरेर मुस्कुराउनुहोस् दाइ।
धेरै नै सम्मानपूर्वक हामीले आफ्नो हजुरको स्थानमा हामीले राख्नेछौँ। हामीबाट कुनै पनि कुराको कमी कमजोरी भएको कुरामा हामीलाई क्षमा प्रार्थी छौँ।
कृपया मलाई हेरेर मुस्कुराउनुहोस् ताकि म मेरो जीवन पूर्ण रूपमा जिउन सकूँ।
हामीले कुनै पनि गल्ती गरेका छौँ, नसम्झेको खण्डमा हामीलाई माफ गरिदिनुहोस्।
मैले मेरा
त्यो पनि जानुहोस्, अलिक बिस्तारै बोल्नु।
दाईहरूले मलाई, भाइहरूले मलाई सम्झिँदैनन्, सम्झिँदैनन्।
आशीर्वाद दिनुभयो मलाई, धन्यवाद, धन्यवाद दाइ।
मैले सधैँ आश गरिरहेको छु, मैले चाहिँ आश गरिरहेको छु
बिस्तारै बोल्नु बिस्तारै।
हजुरलाई सम्झिनु त आफ्नो ठाउँमा छ, त्यसपछि हामीले अरू खुसी बनाउन के गर्नुपर्छ होला हामीले?
मेरो दाइभाइहरूले।
कुरा
कुरा गर्नु न, केही कुरा गर्नु मन लाग्यो।
पुरो पढ्नुभयो त्यो लास्टसम्म पढ्नुपर्छ।
र मैले नै केही अल्झनहरू मैले नै
तपाईँ कहाँ हुनुहुन्छ?
भयो।
आफ्नै
तपाईँ कहाँ हुनुहुन्छ?
मेरो प्रिय दाजुभाइहरूलाई मैले आफैले एउटा अल्झन दिएको छु।
तपाईँ कहाँ बस्नुहुन्छ? कहाँ हुनुहुन्छ दाइ?
के होला त्यो अल्झन?
दाइको मैले
कहाँ बस्नुहुन्छ?
हजुर
डिभोर्स गराइदिएँ।
हजुर हजुर, हजुरले कान्छो भाइलाई पनि के गरिदिनु भएको छ? के अल्झन दिनुभएको छ?
Thank you, thank you भन्नुहोस् अब, thank you दाई भन्नु, आउनुभयो अब राम्रो भन्नुहोस् भन्नु।
छैन, कान्छोलाई छैन, मेरो कान्छो बाउ, मेरो
राजपति,
राम्रो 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 लोकमा जानु।
भाइ छैन, मैले दिएको छैन,
thank you दाइ, मलाई
राइट
मैले दिएको छैन।
ब्लेसिङ दिनुभयो।
राइट।
मलाई तिमीले बरु मलाई सम्झिन्छौ नि बाबु,
तपाईँ राम्रो लोकमा जानु है, तपाईँ गोलोकमा जानु है,
हजुर
तर मेरो जेठोले सम्झिँदैन।
गोलोक धाममा जानु है।
हजुर हजुर
हजुर,
एक कोरो छ त्यसले,
हजुर
कहाँ हुनुहुन्छ तपाईँ?
एक कोरो छ।
हजुर।
मैले भनेको म कति सपनामा मैले कति त्यसलाई सम्झाएँ, तिमी मलाई सम्झ।
आउँदै लोकमा हुनुहुन्छ? हामी सबै परिवारलाई आशीर्वाद दिनु है, बुवा आमा सबैलाई आशीर्वाद दिनु ल, सबैको राम्रो हुन्छ।
बिचमा मैले गल्ती गरेँ भने मैले भनेँ दाइ त्यसो नगर, म तिमी एकचोटि फेरि गर, आफ्नो फ्यामिली परिवारसँग बस।
Thank you दाइ, thank you.
मैले भने तर
Thank you, धन्यवाद।
हो हो, होइन ठिक छ, हजुर गल्ती भएको थियो।
मबाट गल्ती भइसक्यो।
दाइले एकपल्ट हामीलाई बिर्सेको पनि हो, हामी सम्पूर्ण हजुरलाई मात्रै होइन सम्पूर्णलाई बिर्सेको थियो एकपल्ट। तर अहिले बिस्तारै ऊ आफ्नो जीवनमा हामी आफ्नो परिवारसँग फेरि आएको छ, उसले आफ्नो गल्ती स्वीकारेको छ। दाइले अब यो सम्पूर्ण हजुरलाई सम्झिनेदेखि लिएर हजुरलाई खुसी पार्ने जे जति पनि कुराहरू हुन्छन् हामी सबै गर्नेवालामा छौँ।
दाइको रोलबाट
हजुरलाई सम्झेर हजुरलाई कसरी हुन्छ खुसी पार्न हाम्रो एकदमै धेरै प्रयास छ,
दिदी, हजुरलाई मेरो दाइको रोलबाट डिरोल गर्छु।
धेरै प्रयास छ। हजुरलाई सम्झिने त ठाउँमा छ, अरू के के गरौँ हजुरलाई खुसी पार्नको हामी भन्नुहोस् त।
दिदी, हजुरलाई म मेरो दाइको रोलबाट निकाल्छु, दाइको
मलाई केही गर्नु पर्दैन।
हजुर
रोलबाट डिरोल गर्छु।
तिहारको बेलामा
Thank you.
हजुर
अरू चेलीबेटी जस्तै
तपाईँले भन्नु मैले
हजुर
धन्यवाद।
भन्नुपर्छ,
मलाई पनि
हजुर
तपाईँले गर्नु हुँदैन त, तपाईँले
सम्झिनुहोस्, एउटा
हजुर
उहाँले गर्न आउने
बाघ छुट्याइदियो।
हजुर
फेरि बहिनी हाल्नु पऱ्यो नि त,
मैले आश गर्छु तिहारको बेला
हजुर,
हजुर
फेरि बहिनी हाल्नु पऱ्यो नि, दाइलाई त हटाएर बहिनी
औँसी पूर्णिमाको दिन
त्यही त तपाईँले गर्ने रोल
हाल्नु पऱ्यो।
मलाई मेरो दिदी
हुँदैन कि
हजुर
तपाईँले गर्ने होइन कि
मैले त्यति सम्झिपुग्छ। तर अब मलाई म आफ्नो स्थानमा छु,
हजुर हजुर
उहाँ त
हजुर
म सधैँ तिमीहरूलाई माया गरिरहन्छु।
गइसक्नुभयो।
हजुर हजुर हजुर
मलाई तिहारमा मात्रै झलक्कै मेरो नि एउटा दिदी भएको भए आज म उसकै हातबाट सँगै टिका लाउँथेँ,
हजुर हजुर
तपाईँलाई उहाँको दाईको रूपमा
त्यो सम्झिदियो।
हजुर
दाई गरेँ होइन,
म त्यति
हजुर
दाईको रूपबाट म पूर्ण रूपमा
सम्झिदिएँ मलाई पुग्छ,
हजुर
हटाउन चाहन्छु।
किनकि म त तिमी आफ्नै फ्यामिली परिवारमा एट्याच भएर तिमीहरूसँगै सधैँ सधैँ हाँसी खुसी यो
हजुर हजुर हजुर
दाईको रूपबाट पूर्ण रूपमा मैले
लामो जिन्दगी
हजुर
मुक्त गर्छु।
तिमीहरूसँगै म चाहिँ जिउन चाहिरहेको थिएँ, तर भाग्यवश मैले जिउन पाइनँ।
हजुर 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 दुःखी हुनुहुन्छ।
म पनि धेरै दुःखी छु, म पनि अब अभागी भएको मैले फिल गरिरहेको छु।
हजुर हजुर, हामी सम्झिन्छौँ, हामीले एकदमै सम्झिन्छौँ। हामीले जब हामीलाई थाहा हुन थाल्यो एकदम सम्झिन्छौँ हामी, हामीलाई एकदम मिस हुन्छ। हजुरको पनि सहभागिता भइदिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई पनि, आफ्नो परिवार।
मलाई ब्लेसिङ दिनु भन्नु न।
हामीले अहिलेसम्म कुनै त्यत्रो समय
मलाई ब्लेसिङ दिनु भन्नु न।
मलाई हजुरले धेरै मलाई ब्लेसिङ, मलाई आशीर्वाद दिनु, दिदीले मलाई आशीर्वाद दिनुहोस्।
भाइ, सधैँ आशीर्वाद छ।
हजुर, आशीर्वाद दिनुहोस्।
मैले अब तिमीहरू कुनै पनि परिवारमा नराम्रो मैले गर्दिनँ। म सधैँ तिमीहरूको भलो नै चिताइरहने दिदी हो, तर नसम्झिँदाखेरि मबाट पनि एउटा गल्ती भयो। अब म गल्ती गर्ने छुइनँ। सधैँ मेरो आशीर्वाद छ, मेरो आशीर्वाद छ। छैन उहाँ मेरो बुबा मम्मीलाई त मैले सधैँ सम्झि नै रहने हुन्छु। उहाँहरूसँग सधैँ मैले आशीर्वाद नै लिएर आउँछु। उहाँहरूले त मलाई बारम्बार सम्झिरहनुहुन्छ, हरेक क्षण उहाँहरूले मलाई सम्झिरहनु भएको छ।
मेरो यो ढाड दुख्ने समस्या 10 वर्ष भयो, त्यसमा त केही छैन नि हजुरको, त्यसमा केही छैन नि अल्झनहरू। मलाई एकदम पीडा भयो, मलाई ढाड दुखेर। हजुरको त्यसमा केही छैन नि अल्झनहरू।
दिदी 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 बिरामी हो कि अहिले मलाई दिदी
दिदी मलाई हजुरले त्यस्तो केही अल्झन त गरिदिनु भएको छैन नि मेरो ढाड दुख्ने
मैले छैन, मेरो छैन, तिम्रो आफ्नै
कसले के गरेछ भन्नुहोस् त?
म मेरो दिदीको रूपमा
कुलबाट हो कि?
कुलबाट मेरो बाबाको, मेरो बुवापट्टिको साइडको हो। कसले होला त्यसरी भनिदिनुहोस् त, मलाई क्लियर गरिदिनुहोस् त। मलाई त्यो भनिदिनु भयो भने मलाई थाहा हुन्छ कुरा। म एकदम पीडामा छु, मलाई धेरै दुःख छ, मलाई यदि हजुरले सहयोग गरिदिनु पर्यो।
म सधैँ मेरो भाइको हितमै छु, जसले त्यो गरेको छ।
हजुर।
अर्को पनि दाइ होइन, अर्को पनि दाइ होइन, दाइले हो कि
कसले होला त्यस्तो मलाई भनिदिनुहोस् त।
दाइले हो कि?
होइन, दाइ होइन, दिदी मात्रै।
दिदी मात्रै, एउटा मात्रै हो?
हजुर। मेरो कुलको को होला भनिदिनुहोस् त एकचोटि दिदी, मलाई भनिदिनु।
कुलको किन हेला गरे त बाबु?
हजुर।
कुल पूजामा कुललाई अलिकति तिमीहरू सम्झिँदैन परदेशी भाइमा आएर।
हजुर हजुर होइन होइन, त्यस्तो होइन, हामी सम्झिन्छौँ, हाम्रो नाम थाहा छैन अहिलेसम्म, हाम्रो नामै थाहा छैन, कुलदेवताको नाम थाहा छैन हामीलाई। हाम्रो कुलदेवताको नाम के होला भनिदिनुहोस् त, हजुरलाई थाहा छ कुलदेवताको नाम? भनिदिनुहोस् त हाम्रो
तिमीलाई यो समस्या लामो समय रहँदैन, छेडीको हो, तिमीलाई यो ठिक हुन्छ, तर तिमी आफ्नो इष्टदेवता कुलदेवताहरूलाई सम्झिँदै गर, गुरुको चरणमा पर्दै गर,
हजुर। हजुर हजुर सम्झिरहेको छु, हजुर हजुर।
तिम्रो यो ठिक हुन्छ।
हजुर।
केही समयको लागि हो भाइ।
हजुर।
म मेरो तर्फबाट गर्नुपर्ने माया ममता मेरो भाइलाई सधैँभरि म दिइरहन्छु। मैले सधैँभरि मेरो भाइलाई मायै माया छ, आशीर्वादै आशीर्वाद छ बाबु।
हजुर। मलाई त्यस्तो कसैले बिगार त गरेको होइन नि मेरोलाई, कसैले बिगार गरेको देखिन्छ के छ?
छैन छैन, बिगार केही छैन, बिगार केही छैन।
छैन कुलदेवताको हो मेरो यो सबै दोष।
हुनसक्छ, पूजा गर न एक दुई चारचोटि।
हजुर।
यसो
हजुर, हामीलाई
आशीर्वाद मात्रै भएन, त्यहाँ जे छ त्यो पढ्न लाउनु।
कुलदेवताको नाम थाहा पाइएन हामीले, त्यसमा एकदमै
त्यो पुरै पढ्नु भयो, पुरै पढ्नुपर्छ, पुरै नपढ्छ मुक्त हुँदैन नि।
मैले पढिदिन मिल्दैन होला।
मलाई आइसक्यो, अलमोस्ट लास्टमा छ।
म तपाईँको कृतज्ञता गर्दछु।
हाम्रो कुलदेवताको नाम हजुरलाई थाहा छ? तपाईँलाई सम्मान गर्दा गर्दै र मेरो जीवन पूर्ण रूपले स्वीकार गर्न चाहन्छु र मेरो जीवन फरक तरिकाले जिउन चाहन्छु। तपाईँ हामीलाई छिटै नै छोडेर जानु भए पनि मलाई प्रेमपूर्वक हेर्नुहोस् र मलाई मुस्कुराउनुहोस् ताकि मेरो जीवन पूर्ण रूपले जिउन सकौँ।
त्यो तत्कालीन अत्यन्तै दुःखद नियति थियो दिदी, दुःखद नियति थियो।
मलाई आशीर्वाद दिनुहोस्। हजुरलाई थाहा छ भने मेरो कुलदेवता, हाम्रो कुलदेवताको नाम को होला हजुरलाई थाहा छ? कुलदेवता हाम्रो को हो थाहा छ
दिदी, तपाईँले हामीलाई छिटै नै छोडेर जानुभए तापनि जानुभयो, यो अत्यन्तै दुःखद थियो।
हजुरलाई? थाहा छ यसको बारेमा केही? हजुर थाहा छैन। अबदेखि हामीले हजुरलाई सधैँ आफ्नो स्थान दिन्छौँ, हाम्रो जेठो दिदीको स्थान दिन्छौँ, हजुरलाई सम्मान गर्छौँ।
परिवारले मिस गरिरहेका छौँ।
हजुरलाई जहिले पनि तिहार चेलीबेटी कुनै पनि चाडपर्वमा हजुरको स्थान दिएर हजुरको आफ्नो स्थान दिएर हजुरलाई पनि भाग छुट्याउनेछौँ।
बुवा आमा, दिदी दाई, हामी सबैले तपाईँलाई मिस गरिरहेका छौँ।
हामीबाट अहिलेसम्म जति पनि जे जति पनि सम्झिन सकेनौँ, हजुरको याद गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
आशीर्वाद छ भाइ, आशीर्वाद छ भाइ।
हजुरले अब सधैँभरि हामीलाई हजुर
मलाई मेरो सानो भाइ,
दिदी, आफ्नो भाग्यलाई स्वीकार गर्नुहोस्, आफ्नो
हजुर
तिमीलाई सधैँभरि मेरो आशीर्वाद छ।
भाग्यलाई स्वीकार गर्नुहोस्।
हजुर
त्यो जेठो अलि घमण्डी थियो, यो कुरो थियो, सधैँ घर परिवारमा
हजुर
दिदी,
त्यसकै धेरै चिन्ता हुन्छ।
हो
म तपाईँलाई
हो।
तिमी धेरै भाग्यमानी छौ,
सम्मान गर्दै,
हजुर
तिमीलाई साथ दिने मान्छे असल छ
हजुर
म मेरो जीवन
है, र
हजुर
पूर्ण रूपमा जिउन चाहन्छु।
तिमीलाई सधैँ मेरो आशीर्वाद छ।
साथ दिने मान्छे असल छ।
हजुर
तिमीलाई आफ्नो
साथ दिने मान्छे के आएको छ
तपाईँले दिदी हामीलाई
परिवारले
ए
हजुर
तिमीलाई
छोडेर जानुभयो,
ए
धेरै माया गर्छ, तर
हजुर
मलाई लिएर मुस्कुराउनुहोस् दिदी,
तिमी पनि सफा मनको छौ।
म मम्मीलाई लिएर मुस्कुराउनुहोस्
हजुर
तिमीले नै बुबा मम्मीहरूले आशा धेरै गरिरहनु भएको छ।
हजुर।
मेरो बुबा मम्मीको आँखाबाट आँसु चाहिँ नबनाइदिए है भाइ।
छैन छैन छैन, बुवा आमा खुसी हुनुहुन्छ।
ताकि म मेरो जीवन पूर्ण रूपमा जिउन सकौँ।
बुवा आमालाई धेरै गरेको छु मैले आफूले सके गरेको छु। बुवा आमालाई एकदम खुसी राख्ने प्रयास गरेको छु मैले।
राइट।
दाइकोबाट केही कुरा, दाइको साइडबाट धेरै दुःख पीडा भएको छ बुवा आमालाई, तर मैले मेरो सकले मैले आफूले सकेको बुवा आमालाई मैले गर्छु।
कहाँ हुनुहुन्छ दिदी तपाईँ? कहाँ बस्नुहुन्छ, कहाँ हुनुहुन्छ?
बुवा आमालाई मात्रै होइन, म मेरो चेलीबेटीहरू दिदीहरूलाई मैले सबैलाई गर्न चाहन्छु।
सजिलो छ अहिले भन्नु न, कस्तो गाह्रो छ के?
दाइको के कस्तो हुन्छ? दाइले धेरै पीडा पायो। दाइलाई अब राम्रो, दाइले पनि हजुरलाई सम्झिन, कुलदेवताहरूलाई सम्झिन धेरै।
दाइलाई मैले राम्रो गरिसकेको छु, अब राम्रो हुन्छ।
हजुर हजुर हजुर
अब दाइलाई पहिलेको भन्दा झन् राम्रो हुन्छ।
हजुर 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 हजुर
बाटो प्रशस्त भइसकेको छ, बाटो खुलिसकेको छ, अब हुन्छ, अब चिन्ता लिनु पर्दैन।
हजुर। दाइको नेपाल आर्मीमा भविष्य कस्तो छ? राम्रो छ अब? हजुर। सेनामा भविष्य कस्तो छ दाइको? राम्रो छ? एकदमै धेरै दुःख पाएको छ।
दिदीको गरिदिनु,
राम्रो छ मेरो बाबु, मेरो भाइ राम्रो छ,
हजुर
दिदीको रोलबाट गरिदिनु।
राम्रो छ, राम्रो छ है।
हजुर हजुर
फेरि भएन?
तर परिवारले तिमीलाई नै आशा
हजुर हजुर हजुर
अलिअलि भइहाल्यो।
भरोसा सास बुझाउने
हजुर हजुर हजुर
नभए पढिसक्नु भयो।
बनाउनु भएको छ। बुबा मम्मीले तिमीप्रति धेरै
हजुर
यसो
आशा छ।
हजुर
येलो कलर माइक बुझ्नु
बुबा मम्मीलाई चाहिँ धेरै माया गर
बस्नु
हजुर हजुर
र मेरो बुहारी पनि साह्रै मनकारी छन्।
भिडियो म पनि
हजुर
बुवा मम्मीले पनि उसैमाथि भरोसा राखेको छ,
आउनुपर्छ नि ठाउँ ठाउँ फेरि बिच बिचमा है।
हजुर
उसैले नै
भिडियो बिच बिचमा म पनि
हजुर
साथ दिने,
आउनुपर्छ।
मेरो
त्यो
उसैले नै
ए हस् त, ए हो
कामेरा थाहा हुन्छ
धेरै माया गर्ने छन्।
नि त, हो।
हजुर
त्यो हुन्छ
भाइ
हजुर
कि ऊ त्यहाँबाट खिच्नु न, ऊ त्यहाँबाट खिच्नु,
तिमीले
हजुर अगाडि हुनुहुन्छ।
ऊ त्यहाँबाट आउने।
राम्रो गर्यौ, त्यसको
हजुर
ए अगाडि छ भयो।
हजुर अगाडि हुनुहुन्छ।
लागि म धेरै खुसी छु,
हजुर हजुर
धेरै
धेरै खुसी छु।
हजुरलाई पनि धेरै गर्न मन छ
खुसी पनि हुन्छ
आशीर्वाद,
मलाई। हजुरलाई पनि म
होइन, भिडियो पुरै
आशीर्वाद,
एकदम सम्झिन चाहन्छु।
बोल्छ।
आशीर्वाद बाबु,
हजुरको लागि
हो।
आशीर्वाद बाबु, आशीर्वाद छ बाबु।
हजुरलाई खुसी हुन के कुरा, के इच्छा छ हजुरको? हजुरको के इच्छा छ?
मेरो केही इच्छा छैन, मात्र तिमी सम्झिदिए पुग्छ।
हजुर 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 हजुर
मलाई भाग पनि छुट्याउनु पर्दैन, मेरो दिदी हुनुहुन्छ भनेर मात्र सम्झे पुग्छ बाबु भाइ, त्यो भाग पनि छुट्याउनु पर्दैन।
राइट।
मलाई तिमीले चाहिँ तिहारको बेलामा मेरो पनि त्यो दिदी हुनुहुन्थ्यो भनेर जस्ट त्यति सम्झ्यौ, मलाई भाग छुट्याउनु पर्दैन।
हजुर हजुर हजुरलाई मैले केही स्पेसल केही नामले बोलाउँदा दिदी भनेर बोलाउँ कि हजुर केही नामले बोलाउँ?
मलाई दिदी भने हुन्छ,
हस्।
तपाईँको सेकेन्डवाला फेरि
दिदी भने हुन्छ।
हजुर।
भएन
सधैँ
मेरो वैदेशिक मेरो कस्तो छ
होइन? त्यो यहाँ आउनु।
उज्जवल छ मेरो भाइलाई मैले सधैँ आशीर्वाद दिइरहेको छु, मैले सधैँ सपोर्ट
मेरो भविष्य? हजुर हजुर
उहाँले भएको थियो।
गरिरहेको छु।
हजुर
तर मेरो बुहारी कहिले काहीँ यसो रिसाउँदाखेरि चाहिँ सम्झाएँ भाइ,
कहाँ हो मम्मी?
हजुर हजुर
सम्झाएँ भाइ, उनीहरू रिसाउन सक्छन्, उनीहरूलाई फकाउने काम चाहिँ तिम्रो भाइ, तिमीले नै सबै काम तिमीले नै गर्नुपर्छ।
हजुर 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 हजुर।
त्यो लास्टमा पढ्नुभयो, लास्टको लाइन पढ्नु एकचोटि, लास्टको लाइन पढ्नु, लास्टको दुई तिनवटा लाइन पढ्नु अनि एन्ड गरिदिनुहोस्।
पढिसकेँ, मैले सबै पढिसकेँ। यो फेरि दिदी, तपाईँ आफ्नो भाग्यलाई स्वीकार गर्नुहोस् र म पनि मेरो भाग्यलाई स्वीकार गर्दछु। तपाईँलाई सम्मान गर्दै म मेरो जीवन पूर्ण रूपले स्वीकार गर्न चाहन्छु र मेरो जीवन फरक तरिकाले जिउन चाहन्छु। तपाईँ हामीलाई छिटै नै छोडेर जानुभयो भए पनि मलाई प्रेमपूर्वक हेर्नुहोस् र मुस्कुराउनुहोस् ताकि मेरो जीवन पूर्ण रूपले जिउन सकौँ।
खुसी हुनुहुन्छ तपाईँ अब?
हजुरलाई
खुसी हुनुहुन्छ सोध्नुहोस्।
खुसी हुनुहुन्छ दिदी अब?
म खुसी छु भाइ,
हजुर
ल,
मलाई तिमीले यही आह्वान गरेर बोलायो, यही बेलादेखि नै म खुसी छु।
हजुर हजुर
पहिले नै मैले मन मारिसकेको थिएँ मलाई सम्झिँदैनन् भनेर, तर तिमीले मलाई सम्झियो।
हजुर हजुर हजुर
झन् तिमीलाई सधैँ सधैँ आशीर्वाद छ।
हजुर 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 सम्झिनु।
जस्ट मलाई सम्झे पुग्छ, मलाई केही दिनु पर्ने छैन, मलाई केही तिमीले दिनु पर्दैन, मलाई मात्र मेरो दिदी
हजुर हजुर हजुर
तपाईँको बहिनीको दिदी?
सम्झ्यो, बस पुग्छ।
सम्झिन्छ सम्झिन्छ
दिदी?
मेरो सधैँ आशीर्वाद छ, मेरो भाइहरूलाई सधैँ आशीर्वाद छ,
सम्झिन्छ सम्झिन्छ। हामीलाई सधैँ आशीर्वाद दिनुहोस्।
ल हुन्छ हुन्छ,
हस् हस्
आशीर्वाद छ,
ल यो
हस्
आशीर्वाद छ मेरो भाइ,
छोडिदिनुहोस्,
हस्, प्रणाम छ हजुरलाई, प्रणाम प्रणाम।
आशीर्वाद छ मेरो भाइ, आशीर्वाद छ मेरो भाइ।
छोडिदिनु बस्नु ल।